राष्ट्रपति पौडेलद्वारा आदिवासी ज्ञान सम्मेलन उद्घाटन गर्दै राजनीतिक स्थायित्व र सामाजिक न्यायका लागि विशेष जोड। प्रधानमन्त्री सुशीला कार्कीद्वारा विश्वकप खेल्ने नेपाली टोलीलाई मुम्बईको वानखेडेमा ऐतिहासिक सफलताका लागि विशेष शुभकामना सन्देश। झापा क्षेत्र नम्बर 5 मा ओली र बालेन बीचको चुनावी प्रतिस्पर्धाले देशभरको राजनीतिक माहौल निकै ततायो। निर्वाचन बिथोल्ने आशंकामा मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेपछि ओली र उनी बीचको गोप्य वार्ताको चर्चा। निर्वाचन आचार संहिता उल्लङ्घनको गम्भीर आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको सरकारी वकिल समक्ष बयान जारी। वरिष्ठ अभिनेता सुनिल थापाको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि चलचित्र विकास बोर्डमा राखियो। कलाकारहरूको बाक्लो उपस्थिति। निर्वाचन आयोगको कडा चेतावनी, मतदानको गोपनीयता भङ्ग गर्नेलाई अब तत्कालै कानून बमोजिम कडा कारबाही हुने। प्रतिनिधि सभा निर्वाचनको तयारी तीव्र। आयोगले केन्द्रबाट 9 प्रकारका र जिल्लाबाट 37 प्रकारका सामग्री पठाउने। जनकपुर धाममा आचार संहिता उल्लङ्घन गर्ने 1500 बढी अवैध प्रचार सामग्री प्रहरीले बजारबाट तत्काल हटायो। राप्रपा विदेशी आशीर्वादले बनेको होइन भन्दै अध्यक्ष लिङ्गदेनले कसैलाई पनि पार्टी नजिस्काउन कडा चेतावनी दिए। मतदानलाई छोरीको कन्यादान जस्तै गम्भीर ठान्न आग्रह गर्दै राप्रपा अध्यक्षद्वारा टिकटकको भर नपर्न सुझाव। स्वास्थ्य बीमालाई राष्ट्रिय गौरवको योजना बनाउने सभापति गगन थापाको उद्घोष साथै काङ्ग्रेसको नयाँ निर्वाचन निर्देशिका। चुनाव आयो नेता बस्तीमा धाउन थाले, तर महोत्तरीका मुसहरहरूको जीवन भने अझै कष्टकर नै। प्रहरी संगठन सुदृढीकरणका लागि रणनीतिक सम्मेलन कोसेढुङ्गा साबित हुने गृहमन्त्रीद्वारा उच्च मनोबलका साथ काम गर्न निर्देशन। कार्बन व्यापारमा निजी क्षेत्रलाई समेट्न आवश्यक नीति बनाउन सरकार तयार रहेको वन मन्त्री माधव प्रसाद चौलागाईको महत्वपूर्ण उद्घोष। नेपालमा झन्झटिलो नीतिगत प्रक्रियाले लगानीकर्तालाई समस्या पारेको भन्दै वन मन्त्री चौलागाईद्वारा प्रक्रियागत सुधारको प्रतिबद्धता व्यक्त। महाशिवरात्रि पर्वको भव्य तयारीका साथ पर्यटन मन्त्रीको अध्यक्षतामा 171 सदस्यीय मूल समारोह समिति गठन गरी कार्य अघि बढाइयो। काठमाडौँको राष्ट्रिय सभागृहमा राष्ट्रपति पौडेलद्वारा 3 दिने नेपाल आदिवासी ज्ञान सम्मेलन महोत्सव 2082 को भव्य उद्घाटन। वित्तीय प्रणालीमा अधिक तरलता व्यवस्थापन गर्न नेपाल राष्ट्र बैंकले आज 50 अर्ब रुपियाँको निक्षेप सङ्कलन गर्दै। राप्रपा नेपाली माटोको सङ्घर्षबाट बनेको शक्ति भएकाले कसैले जिस्काउने प्रयास नगर्न अध्यक्ष राजेन्द्र लिङ्गदेनको कडा चेतावनी। महिलामाथि हुने अपमानजनक टिप्पणीले लोकतन्त्र बलियो नहुने भन्दै काठमाडौँ 5 की उम्मेद्वार निशा अधिकारीद्वारा घृणास्पद सोचको कडा प्रतिवाद। सर्लाहीका जनताको हक अधिकार र समृद्धिका लागि अन्तिम समयसम्म लडिरहने नेता नारायण काजी श्रेष्ठको दृढ संकल्प र प्रतिबद्धता। कर्णालीका पूर्व मुख्यमन्त्री राजकुमार शर्मालाई पार्टी हित विपरीत कार्य गरेको आरोपमा नेकपाद्वारा 24 घण्टाभित्र लिखित स्पष्टीकरणको माग। जुम्ली जनताको माया र सद्भावले आफूले चुनाव हार्नुपर्ने कुनै कारण नरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीको दावी। गोकुल बास्कोटाको आशंका, नेपाली राजनीतिमा फेरि अर्को गम्भीर संकट र गडबडीको नयाँ खिचडी पाक्दै। कैलाली क्षेत्र नम्बर 1 मा रेशम चौधरीको उम्मेदवारी खारेज गर्ने निर्णय विरुद्धको रिटमाथि सर्वोच्चमा आज सुनवाई। न्यायका लागि गोरखा जस्तै अब विकास हेर्न भक्तपुरको गुन्डो आउन नेकपा एमाले सचिव महेश बस्नेतको आह्वान। मतदाताको गोपनीयता भङ्ग गर्दै कसलाई भोट दिने भनी सोध्ने अनलाइन र सामाजिक सञ्जाललाई कारबाहीको चेतावनी। नेपाली बजारमा सुनको मूल्य एकै दिन तोलामा 9,500ले बढेर अहिलेसम्मकै उच्च नयाँ रेकर्ड कायम। साताको पहिलो दिन नेप्सेमा दोहोरो अङ्कको गिरावट आए पनि 11.5 अर्ब माथिको उच्च कारोबार भएर उत्साह छायो। बैतडीमा निर्वाचन सुरक्षाका लागि 387 नाल भरुवा बन्दुक प्रशासनलाई बुझाइयो, म्याद थप समेत गरियो। ताप्लेजुङमा 1342 किशोरीलाई पाठीघरको मुखको क्यान्सर विरुद्धको HPV खोप लगाउने तयारी पूरा भयो। धादिङको थाक्रेमा दुई यात्रुवाहक बस एक आपसमा ठोकिएर पसलमा छिर्दा एकजनाको घटनास्थलमै ज्यान गयो। कञ्चनपुरमा जंगली हात्तीले घरमा आक्रमण गर्दा 6 वर्षीय बालिकाको मृत्यु भयो र आमा गम्भीर घाइते भइन्। झापाको अर्जुनधारा स्थित बिरिङ खोलामा ट्र्याक्टर दुर्घटना हुँदा ढालामा सवार 16 वर्षीय किशोर सरोज श्रेष्ठको मृत्यु। टिमोथी सिफर्टको विस्फोटक अर्धशतकको मद्दतले न्युजिल्यान्डद्वारा अफगानिस्तानले 5 विकेटले पराजित, विश्वकपमा सुखद सुरुवात गर्न सफल। भारी हिमपातका बीच जापानमा मतदान सुरु। प्रधानमन्त्री ताकाइचीको दलले भारी बहुमत ल्याउने प्रक्षेपण गरियो। र आजका लागि अन्तिम समाचार, बंगलादेशका पूर्व मन्त्री रमेश चन्द्र सेनको न्यायिक हिरासतमा मृत्यु भएपछि राज्यको सुरक्षा र उपचारमाथि गम्भीर प्रश्न उठ्यो। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाई कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् अब लागौं समाचार विस्तारतर्फ।
राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको दिगो विकास, समृद्धि र न्यायिक समाज सुनिश्चित गर्न राजनीतिक स्थायित्व अपरिहार्य रहेको बताएका छन्। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको रजत जयन्ती तथा नेपाल आदिवासी ज्ञान सम्मेलन महोत्सवको उद्घाटन गर्दै उनले समावेशी शासन प्रणालीलाई व्यवहारमा उतार्नुपर्नेमा जोड दिएका हुन्। नेपाललाई सयौं थुङ्गा फूलहरूको सुन्दर फुलबारीको संज्ञा दिँदै उनले सबै जाति र समुदायको समान पहुँच र सम्मानबाट मात्रै संविधानको लक्ष्य पूरा हुने उल्लेख गरेका छन्। आदिवासी जनजातिका भाषा, संस्कृति र ज्ञान प्रणालीहरू राष्ट्रिय पहिचानका अमूल्य आधार भएको बताउँदै राष्ट्रपतिले यिनको संरक्षणका लागि राज्यको प्रभावकारी भूमिका हुनुपर्ने धारणा राखे। उनले परम्परागत ज्ञानलाई वातावरणीय संरक्षण र विकासको आधारस्तम्भ मान्दै यसलाई नीतिगत बहसको मूलधारमा ल्याउनुपर्नेमा विशेष जोड दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले तेस्रो पटक T20 विश्वकप क्रिकेट खेल्न लागेको नेपाली टोलीलाई फेसबुक मार्फत हार्दिक शुभकामना व्यक्त गरेकी छिन्। आइतबार बिहान मुम्बईको वानखेडे स्टेडियममा नेपाली राष्ट्रिय धुन गुन्जिने कुराले आफू उत्साहित भएको बताउँदै उनले कप्तान रोहित पौडेलको टोलीले मैदानमा आत्मविश्वास, एकता र सामूहिकताको बेजोड प्रस्तुति दिने विश्वास व्यक्त गरेकी छिन्। प्रधानमन्त्री कार्कीले नेपाली टोलीलाई संसारभरका प्रशंसकको साथ र विगतका सफलताको आड रहेको चर्चा गर्दै इङ्ल्यान्डसँगको ऐतिहासिक खेलका लागि सिंगो राष्ट्रको तर्फबाट विजयी भव भन्दै माया प्रकट गरेकी छिन्। विश्वकप अन्तर्गत नेपालले आज दिउँसो 3:15 बजे मुम्बईमा शक्तिशाली टोली इङ्ल्यान्डको सामना गर्दैछ। यो समाचार तयार पार्दासम्म नेपाली टोली र इङ्ल्यान्डको क्रिकेट टोलीबीच खेल भइरहेको छ। प्रधानमन्त्रीको यो सन्देशले खेलाडीको मनोबल उच्च बनाउनका साथै देशभर क्रिकेटमय वातावरण सिर्जना गरेको छ। आसन्न फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रासोपा नेता बालेन्द्र शाह बालेनबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। आठौं पटक चुनावी मैदानमा उत्रिएका ओली र पहिलो पटक संघीय निर्वाचन लड्दै गरेका बालेन दुवैलाई आफ्नो पार्टीले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका छन्। हाल ओली झापामा घर दैलो अभियानमा व्यस्त रहँदा बालेन देशका विभिन्न जिल्लाको भ्रमण सकेर काठमाडौँ आइपुगेका छन्। भदौको जेन्जी आन्दोलनपछि सत्ताच्युत भएका ओलीका लागि यो निर्वाचन प्रतिष्ठाको विषय बनेको छ भने बालेन युवा क्रेज र वैकल्पिक राजनीतिको आडमा ओलीलाई रोक्ने दाउमा छन्। दुवै पक्षले कमल गाउँपालिकाबाट अभियान सुरु गरेका थिए। यस क्षेत्रमा कुल 1,63,379 मतदाता रहेका छन्। ओली र बालेनको यो भिडन्तले मनज्ञ निर्वाचनकै ध्यान झापातर्फ केन्द्रित गरिदिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले दक्षिणकालीको चालना खेलबाट पक्राउ गरेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगको पत्रका आधारमा साइबर ब्युरोले उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नु अघि प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भक्तपुरमा करिब 3 घण्टा लामो गोप्य वार्ता गरेका थिए। उक्त भेटवार्तापछि वीरगञ्जमा निर्वाचन बिथोल्ने कार्यक्रम रहेको सूचना पाएपछि प्रशासनले उनलाई बाटोमै पक्राउ गरेको उच्च सुरक्षा स्रोतले दावी गरेको छ। प्रसाईले पछिल्लो समय हिन्दू अधिराज्य स्थापना नभएसम्म निर्वाचन हुन नदिने भन्दै विवादास्पद अभिव्यक्ति दिँदै आएका छन्। यसअघि पनि विवादास्पद बयानका कारण पोखराबाट पक्राउ परेका प्रसाईले 21 फागुनको निर्वाचन लक्षित अराजक गतिविधि गर्न सक्ने आशंकामा सरकारले कडाई गरेको देखिन्छ। प्रधानमन्त्री सुशीला कार्कीलाई सुरक्षा निकायले ओली प्रसाई भेटघाट र सम्भावित जोखिमबारे ब्रिफिङ गरे लगत्तै प्रसाई प्रहरी हिरासतमा पुगेका हुन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको यति बेला जिल्ला सरकारी वकिलको कार्यालयमा काठमाडौँमा बयान भइरहेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा नेपाल प्रहरीको साइबर ब्युरोले उनलाई गत शुक्रबार पक्राउ गरेको थियो। वैद्युतीय माध्यमबाट भ्रामक प्रचार गरी आचार संहिताको धज्जी उडाएको विषयमा सरकारी वकिलहरूले उनीसँग विस्तृत सवाल जवाफ गरिरहेका छन्। निर्वाचन आयोगले पठाएको पत्र र उनी विरुद्ध परेको छुट्टै उजुरीका आधारमा यो कानुनी प्रक्रिया अगाडि बढाइएको हो। सरकारी वकिलको कार्यालय स्रोतका अनुसार प्रसाईको बयान आजै सक्ने तयारी गरिएको छ। यसअघि पनि राजनीतिक दलको नेताहरूमाथि तल्लो स्तरको गालीगलौज र भ्रामक टिप्पणी गरेको अभियोगमा उनी पटक पटक पक्राउ पर्दै छुट्दै आएका छन्। यसपटक निर्वाचन बिथोल्ने अभिव्यक्ति र आचार संहिता उल्लङ्घनको विषयलाई लिएर प्रशासनले उनीमाथि विशेष निगरानी राख्दै कानुनी कारबाही अघि बढाएको छ। नेपाली चलचित्र क्षेत्रका वरिष्ठ अभिनेता सुनिल थापाको 68 वर्षको उमेरमा निधन भएपछि उनको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि चलचित्र विकास बोर्डमा राखिएको छ। आइतबार दिउँसो 1:30 बजेसम्म राखिने शवप्रति श्रद्धाञ्जली अर्पण गर्न सरोज खनाल, गौरी मल्ल, रेखा थापा, हरिवंश आचार्य लगायतका कलाकारहरूको ठूलो घुइँचो लागेको छ। यो समाचार तयार पार्दासम्म कलाकार सुनिल थापाको अन्त्येष्टि भइसकेको छ। चिनो फिल्म मार्फत राते काइलाको अविस्मरणीय भूमिकाबाट प्रख्यात थापाले दर्जनौं नेपाली तथा बलिउड चलचित्र र वेब सिरिजहरूमा अभिनय गरेका छन्। पछिल्लो समय फिल्म एक्लोमा देखिएका उनी राम नाम सत्यको छायाङ्कनमा व्यस्त थिए। मुम्बईबाट परिवार आएपछि पोस्टमार्टम गरी उनको शवलाई बोर्डको कार्यालयमा लगिएको थियो। उनको निधनले नेपाली कला क्षेत्रमा अपूरणीय क्षति पुगेको भन्दै राजनीतिक र शुभचिन्तकहरूले दुःख व्यक्त गरेका छन्। यो समाचार तयार पार्दासम्म अभिनेता सुनिल थापाको अन्त्येष्टि गरिसकिएको छ।
प्रतिनिधि सभा निर्वाचन आउन 25 दिन बाँकी रहँदा मतदाताको गोपनीयता भङ्ग गर्ने कार्यप्रति जिल्ला निर्वाचन कार्यालय काठमाडौँले गम्भीर आपत्ति जनाएको छ। केही अनलाइन सञ्चार माध्यम र सामाजिक सञ्जाल प्रयोगकर्ताले कसलाई मत दिनुहुन्छ भन्दै मतदाताको व्यक्तिगत छनौट सार्वजनिक गरेको पाइएकाले त्यस्ता गतिविधि तत्काल रोक्न निर्देशन दिएको छ। निर्वाचन आचार संहिता 2082 को दफा 4 बमोजिम यो कार्य दण्डनीय मानिनेछ। आयोगका अनुसार उम्मेदवारीको अन्तिम नावली प्रकाशन भएपछि मतदान भन्दा 17 दिन अघिदेखि मात्र आधिकारिक रूपमा प्रचार प्रसार गर्न पाइने कानुनी व्यवस्था छ। तर कतिपय राजनीतिक दल र उम्मेद्वारले निर्धारित समय अगावै कोणसभा, घरदैलो र सञ्चार माध्यमबाट प्रचार गरिरहेको उजुरी प्राप्त भएका छन्। अनुगमन अधिकृतहरूले संयुक्त रूपमा ध्यानाकर्षण गराउँदै आचार संहिता उल्लङ्घन गर्ने जोसुकैलाई पनि प्रमाणका आधारमा तत्काल कारवाही प्रक्रिया अघि बढाउने चेतावनी दिएका छन्। स्वच्छ र निष्पक्ष निर्वाचनका लागि आचार संहिताको पूर्ण पालना अनिवार्य रहेको कार्यालयले स्पष्ट पारेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले आवश्यक सामग्री व्यवस्थापनको कामलाई तीव्रता दिएको छ। आयोगका सहायक प्रवक्ता प्रकाश न्यौपानेका अनुसार निर्वाचनका लागि आवश्यक पर्ने सामग्रीलाई दुई भागमा वर्गीकरण गरिएको छ। जस अनुसार 9 प्रकारका मुख्य सामग्रीहरू केन्द्रबाटै पठाइनेछ भने 37 प्रकारका अन्य सामग्रीहरू जिल्ला स्तरमै व्यवस्थापन गरिने तयारी मिलाइएको छ। केन्द्रबाट पठाइने सामग्रीहरूमा मतदान केन्द्रका लागि अति आवश्यक सुरक्षाशील छेकाबारा, नउड्ने मसीको मार्कर, स्टाम्प प्याड, स्वस्तिक छाप र मतपेटिका स्टिकर जस्ता वस्तुहरू रहेका छन्। त्यस्तै जिल्लामै व्यवस्थापन गरिने सामग्रीहरूको सूचीमा सिलिङ बक्स, अनुसूची फारम, स्टेपलर मेसिन, खाम, मैनबत्ती, डोरी र अन्य स्टेसनरी सामानहरू रहेका छन्। आयोगले मतदान प्रक्रियालाई व्यवस्थित र सुरक्षित बनाउनका लागि देशभरका सबै निर्वाचन क्षेत्रमा सबै सामग्री पुर्याउने लक्ष्य राखेको छ। यसपटक सामग्री ढुवानी र भण्डारणलाई थप प्रभावकारी बनाउन स्थानीय प्रशासनसँग पनि समन्वय गरिएको आयोगले जनाएको छ। धनुषाको जनकपुर धाम क्षेत्रमा निर्वाचन आचार संहिता विपरीत सार्वजनिक स्थानमा राखिएका 1500 भन्दा बढी प्रचार सामग्रीहरू हटाइएका छन्। राजनीतिक दल र उम्मेद्वारहरूले बिजुलीका पोल, सरकारी भित्ता र सार्वजनिक स्थलहरूमा जथाभावी टाँसेका पोस्टर, ब्यानर, स्टिकर र झण्डाहरू सुरक्षाकर्मीको सहयोगमा निकालिएको हो। निर्वाचन कार्यालयले पटक पटक आग्रह गर्दा पनि सम्बन्धित पक्षले व्यवस्था गरेपछि प्रशासनले आफै सक्रियता देखाएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता गणेश बहादुर बमका अनुसार अनुगमनका क्रममा सबैभन्दा बढी आचार संहिता उल्लङ्घन गर्नेमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सामग्रीहरू भेटिएका थिए। प्रहरीले सार्वजनिक गरेको संरचनाको दुरुपयोग रोक्न र सहरको सुन्दरता कायम गर्न भन्दै निर्वाचनको गरिमा बढाउन यो कदम चालिएको बताएको छ। आगामी दिनमा पनि नियमित अनुगमन जारी रहने र अटेर गर्ने दल वा उम्मेद्वारलाई प्रचलित कानून अनुसार कडा कारबाही गरिने चेतावनी दिएको छ। निष्पक्ष र स्वतन्त्र निर्वाचन सम्पन्न गराउनका लागि स्थानीय प्रशासनले सबै सरकारवालाहरूलाई आचार संहिताको पूर्ण पालना गर्न अपील समेत गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो पार्टी कुनै विदेशी शक्तिको आशीर्वाद वा कसैको जुठो कुरा खाएर नबनेको स्पष्ट पारेका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा आयोजित घरदैलो कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाली माटोमा सङ्घर्षबाट जन्मिएको शक्ति भएको दावी गरेका छन्। लिङ्गदेनले राप्रपालाई निषेध गरेर अघि बढ्न सकिन्छ भन्ने भ्रम नपाल्न चेतावनी दिँदै पार्टी जुनसुकै चुनौतीको सामना गर्न तयार रहेको बताएका छन्। उनले ज्ञानेन्द्र शाही लगायतका नेताहरूमाथि भएका अवरोधका प्रयासहरूप्रति कडा आपत्ति जनाउँदै राप्रपालाई नजिस्काउन सचेत गराएका छन्। यसै क्रममा उनले सरकारले व्यवसायी दुर्गा प्रसाईलाई पटक पटक पक्राउ गरेर ज्यादती गरेको आरोप लगाएका छन्। संविधानले शान्तिपूर्ण विरोध वा वाक स्वतन्त्रताको अधिकार दिएको उल्लेख गर्दै उनले प्रसाईलाई नियतवश दुःख दिएको भन्दै निन्दा गरेका छन्। अध्यक्ष लिङ्गदेनले आगामी निर्वाचनमा मतदाताहरूलाई सामाजिक सञ्जालको रिल र टिकटक हेरेर मात्र धारणा नबनाउन आग्रह गरे। भोटलाई कसरी छोरीको कन्यादानसँग तुलना गर्दै उनले एक पटकको गलत निर्णयले सिंगो देशले दुःख पाउने भएकाले सोच विचार गरेर मात्र मतदान गर्न अपील गरे। देशलाई सम्भावित दुर्घटना र वैदेशिक हस्तक्षेपबाट जोगाउन राप्रपा जस्तो स्पष्ट विचार भएको शक्ति संसदमा बलियो हुनुपर्ने उनको जिकिर रहेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचनलाई सामान्य आद्यवधिक प्रक्रियाका रूपमा नलिन आम जनतालाई आग्रह गरेका छन्। काठमाडौँमा आयोजित उम्मेद्वार परिचय कार्यक्रममा बोल्दै उनले मतदानको महत्व बुझाउन यसलाई छोरीको कन्यादानसँग तुलना गरे। छोरी दिँदा हामी कुल कुटुम्बको पृष्ठभूमि र आचरण कति धेरै परीक्षण गर्छौं, भोट दिने कुरा त्योभन्दा पनि ठूलो हो, लिङ्गदेनले भने। उनले फेसबुक, रिल वा टिकटकको भ्रामक प्रचारका आधारमा भावनामा बहकिएर निर्णय नगर्न सचेत गराउँदै यो हात काटेर शक्ति हस्तान्तरण गर्ने कार्य भएको बताएका छन्। उनले देश अहिले गम्भीर संकटमा रहेको र अतिवादतर्फ उन्मुख तत्त्वहरूलाई बचाउन राप्रपालाई जिताउनु अनिवार्य रहेको दावी गरेका छन्। राप्रपाले सुरुदेखि नै राजा, राजनीतिक दल र युवा पुस्ताबीच नयाँ सम्झौताको माग गर्दै आएको स्मरण गराउँदै उनले अहिलेको व्यवस्थाले देशलाई जोगाउन नसक्ने बताएका छन्। संसदमा राप्रपा कमजोर भएमा देशको जेन्जी विद्रोह भन्दा पनि ठूलो दुर्घटनामा फस्ने उनको चेतावनी छ। लिङ्गदेनले राप्रपा केवल मुद्दामा मात्र सीमित नभई विकासको स्पष्ट मार्गचित्र बोकेको पार्टी भएको दावी गर्दै आगामी निर्वाचनलाई राष्ट्रिय संकट टार्ने माध्यमको रूपमा उपयोग गर्न कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्।
नेपाली कांग्रेसका सभापति गगन थापाले स्वास्थ्य बीमालाई पार्टीको मुख्य चुनावी एजेन्डा बनाउँदै यसलाई राष्ट्रिय गौरवको योजनाका रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। आइतबार जारी भिडियो वक्तव्यमा उनले पैसाको अभावमा कसैले पनि घरखेत बेच्नुपर्ने वा उपचारबाट वञ्चित हुनुपर्ने अवस्थाको अन्त्य गर्ने बताएका छन्। आफ्नो स्वास्थ्य मन्त्रीकालमा सुरु भएको यो कार्यक्रम हाल अस्तव्यस्त भएकोमा चिन्ता व्यक्त गर्दै उनले कांग्रेस नेतृत्वको सरकार बनेपछि डिजिटल प्रणाली मार्फत चुहाटो रोक्ने र सबै नेपालीलाई यसमा समेट्ने योजना सुनाए। उनले स्वास्थ्य दान होइन र सुरक्षा र संवैधानिक अधिकार हो भन्दै रक्सी र चुरोटमा कर लगाएर बीमा कोष मजबुत बनाउने प्रस्ताव समेत गरेका छन्। यसैबीच कांग्रेसले निर्वाचन परिचालन निर्देशिका 2082 पारित गर्दै चुनावी मैदानलाई दुश्मनीको अखडा नभई विचारको प्रतिस्पर्धा बनाउने नीति लिएको छ। निर्देशिका अनुसार कांग्रेसका उम्मेद्वारले प्रतिस्पर्धी दल वा उम्मेद्वारलाई गाली गर्न पाउने छैनन्। सभ्य र संयमित प्रचारको संस्कृति बसाउन कांग्रेसले आफ्ना कार्यकर्तालाई गालीगलौज र उत्तेजक अभिव्यक्तिबाट टाढा रहन निर्देशन दिएको छ। साथै फागुन 1 देखि 21 गतेसम्मका लागि फागुन 21 का लागि मेरो 21 दिन अभियान घोषणा गरिएको छ। यस अन्तर्गत हाम्रो ओडा हामी जिताउँछु भन्ने नाराका साथ सबै तहका नेता र कार्यकर्तालाई आफ्नो भूगोलमा केन्द्रित भइराख्न भनिएको छ। प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा महोत्तरीको जलेश्वर 3 खैरा गाउँ स्थित मुसहर बस्तीमा नेताहरूको चहलपहल वात्तै बढेको छ। विगत 3 वर्षदेखि व्यवस्था गरिएको यो बस्तीमा अहिले भोट माग्ने नेताहरू राति अबेरसम्म पुग्ने गरेका छन्। करिब 90 घरधुरी रहेको यस मुसहर बस्तीमा नेताहरूले विकास र लालपूर्जाको पुरानै आश्वासन बाँडिरहेका छन्। तर स्थानीय बासिन्दामा भने उत्साहभन्दा पनि बढी निराशा छ। उनीहरू भन्छन्, चुनावपछि नेताको रङ फेरिन्छ तर हाम्रो बस्तीको रङ कहिल्यै फेरिएन। लालपूर्जा नहुँदा यहाँका बासिन्दाले बिजुलीको मिटर समेत पाउन सकेका छैनन् भने वर्षौंदेखि ऐलानी जग्गामा बस्दै आएका छन्। बस्तीमा आधारभूत आवश्यकताको चरम अभाव छ। 90 परिवारका लागि एउटा मात्र हाते पम्प छ भने 8-10 घरका लागि एउटा साधारण शौचालय मात्रै छ, जसले गर्दा खुला स्थानमा शौच गर्नुपर्ने बाध्यता छ। 175 जना भन्दा बढीसँग नागरिकता छैन, जसका कारण 105 बालबालिकाको जन्मदर्ता बन्न सकेको छैन। जन्मदर्ता नहुँदा बालबालिका सरकारी पोषण भत्ता र निशुल्क शिक्षाबाट वञ्चित भएका छन्। वर्षाको समयमा घर घरमा पानी खस्ने र खडेरीमा भोकै बस्नुपर्ने अवस्था रहेको स्थानीयको गुनासो छ। आगामी फागुन 21 को निर्वाचनका लागि 39 जना उम्मेद्वार चुनावी मैदानमा भए पनि मुसहरहरू यसपालि सोचविचार गरेर मात्र मतदान गर्ने योजनामा रहेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले नेपाल प्रहरीलाई सक्षम र सुदृढ बनाउन रणनीतिक सम्मेलनको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। नेपाल प्रहरी रणनीतिक सम्मेलन 2082 को उद्घाटन गर्दै उनले पछिल्लो समय सिर्जित विभिन्न चुनौतीका कारण मानसिक र भौतिक रूपमा प्रभावित सुरक्षाकर्मीको मनोबल बढाउन यो कार्यक्रमले सघाउने विश्वास व्यक्त गरेका छन्। नागरिकको अपेक्षा अनुसार प्रहरी सेवालाई परिमार्जन गर्न गृह मन्त्रालयले आवश्यक साथ र सहयोग दिने प्रतिबद्धता उनले जनाएका छन्। सम्मेलनमा प्रहरी व्यवस्थापन परिचालनमा देखिएका विद्यमान समस्याबारे गहन छलफल हुनेछ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले साइबर र संगठित अपराध नियन्त्रणका लागि विज्ञहरूको सुझाव लिने बताएका छन्। 2 दिनसम्म चल्ने यस सम्मेलनले आधुनिक अपराध रोकथाम र नियन्त्रणका लागि ठोस रणनीति तय गरी सुरक्षा संयन्त्रलाई थप प्रभावकारी बनाउने लक्ष्य राखेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले कार्बन व्यापारमा निजी क्षेत्र र वित्तीय संस्थाहरूको सहभागिता बढाउन सरकारले नीतिगत सहजीकरण गर्ने बताएका छन्। पेरिस सम्झौताको धारा 6 र कार्बन परियोजनाको वित्तीयकरणबारे आयोजित कार्यशालामा बोल्दै उनले जलवायु वित्त प्राप्तिका लागि निजी क्षेत्रको सक्रियता आवश्यक रहेकोमा जोड दिएका छन्। मन्त्री चौलागाईले वन विनाश शून्यीकरण मार्फत लिफ कोलिसनबाट वित्त प्राप्त गर्ने ऐतिहासिक सम्झौता भइसकेको स्मरण गराउँदै वातावरण संरक्षण र पूर्वाधार विकासबीचको नीतिगत चुनौती हटाउन पहल गर्ने प्रतिबद्धता जनाएका छन्। वन सचिव डाक्टर गोविन्द प्रसाद शर्माले नेपालले कार्बन व्यापारबाट अपेक्षित लाभ लिन बाँकी रहेको उल्लेख गरेका छन्। कार्यक्रममा बैंक तथा उद्योग क्षेत्रका प्रतिनिधिहरूले कार्बन परियोजनामा लगानी गर्दा हुने अवसर, जोखिम र नियामकीय पक्षबारे गहन छलफल गर्दै व्यावहारिक ज्ञान आदान प्रदान गरेका थिए। आगामी फागुन 3 गते पर्ने महाशिवरात्रि पर्वलाई व्यवस्थित बनाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाको अध्यक्षतामा 171 सदस्यीय मूल समारोह समिति गठन गरिएको छ। पशुपति क्षेत्र विकास कोषका अनुसार यस समितिमा काठमाडौँ महानगरपालिका र विभिन्न सरकारवाला निकायका प्रतिनिधिहरू सहभागी हुनेछन्। पर्वको तयारीलाई प्रभावकारी बनाउन मूल समिति अन्तर्गत 9वटा विषयगत उपसमितिहरू गठन गरी काम तीव्र पारिएको कोषका कार्यकारी निर्देशक सुभाष चन्द्र जोशीले जानकारी दिए। सुरक्षा व्यवस्थालाई प्राथमिकता दिँदै काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलको अध्यक्षतामा सुरक्षा उपसमितिको बैठक समेत सम्पन्न भएको छ। बैठकमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका अधिकारीहरूबीच सुरक्षा रणनीतिबारे छलफल भएको छ। भक्तजनको सहजता र सुरक्षाका लागि सम्पूर्ण संयन्त्र परिचालन गरिने कोषले जनाएको छ।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापनाको 25औं वर्ष पुगेको अवसरमा काठमाडौँको राष्ट्रिय सभागृहमा नेपाल आदिवासी ज्ञान सम्मेलन महोत्सव 2082 सुरु भएको छ। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले एक विशेष समारोहका बीच यस महोत्सवको उद्घाटन गरे। माघ 25 देखि 27 गतेसम्म सञ्चालन हुने यस 3 दिने सम्मेलनमा आदिवासी जनजातिका मौलिक ज्ञान, भाषा र संस्कृतिसँग सम्बन्धित 15 विभिन्न विषयगत शीर्षकमा 81 वटा अनुसन्धानात्मक कार्यपत्रहरू प्रस्तुत गरिनेछ। सम्मेलनमा परम्परागत सिप, प्राकृतिक स्रोत व्यवस्थापन, जलवायु परिवर्तन र समावेशी विकास जस्ता महत्वपूर्ण पक्षमा विज्ञहरूबीच गहन छलफल हुने आयोजकले जनाएको छ। यो महोत्सवले आदिवासी जनजातिको अधिकार र नीति निर्माण तहमा उनीहरूको ज्ञानको महत्वलाई स्थापित गर्न मद्दत गर्ने विश्वास लिएको छ। नेपाल राष्ट्र बैंकले बैंकिङ प्रणालीमा रहेको अधिक तरलता र ब्याजदर व्यवस्थापनका लागि आइतबार 50 अर्ब रुपियाँ निक्षेप तान्दैछ। हाल कुल निक्षेप 76 खर्ब रुपियाँ नागेपछि केन्द्रीय बैंकले निक्षेप सङ्कलन उपकरण बोल कबोल मार्फत यो रकम सङ्कलन गर्न लागेको हो। यस प्रक्रियामा क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूले भाग लिन पाउनेछन्। अनलाइन मार्फत हुने बोल कबोलमा सबैभन्दा कम ब्याजदर प्रस्ताव गर्ने संस्थाहरूलाई प्राथमिकता दिइनेछ। सङ्कलन गरिने यस निक्षेपको सामा ब्याज तथा भुक्तानी 2083 चैत 8 गते हुने बैंकले जनाएको छ। न्यूनतम 10 करोड रुपियाँदेखि बोल कबुल गर्न सकिने यो व्यवस्थाले बजारमा दीर्घकालीन प्रकृतिको तरलता सन्तुलन मिलाउन सहयोग पुग्नेछ। केन्द्रीय बैंकले खुला बजार कारोबार कार्यविधि अनुसार समय समयमा यस्ता उपकरण प्रयोग गर्दै आएको छ। गतिशील लोकतान्त्रिक पार्टीबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 की प्रतिनिधि सभा उम्मेद्वार निशा अधिकारीले महिलालाई अपमान गरेर राजनीति शुद्ध नहुने र लोकतन्त्र बलियो नहुने स्पष्ट पारेकी छिन्। सामाजिक सञ्जालमा आफू विरुद्ध आएका अपमानजनक र घृणात्मक टिप्पणीहरूप्रति कडा आपत्ति जनाउँदै उनले यस्तो व्यवहारलाई महिलालाई सार्वजनिक जीवनबाट हटाउने हिंसाको रूपमा चित्रण गरेकी छिन्। अधिकारीले यस्ता टिप्पणीहरू आफू मात्र नभई नेतृत्वमा आउन चाहने र बोल्न आँट गर्ने सम्पूर्ण महिलाहरूमाथि लक्षित गरेको उल्लेख गरेकी छिन्। उनले घृणाभन्दा एकता र आशाको शक्ति ठूलो हुने भन्दै आफू विचलित नभई महिला अधिकार, समान र बराबरीको लडाईँमा दृढतापूर्वक उभिने संकल्प समेत व्यक्त गरेकी छिन्। महिला अघि बढे मात्रै देश अघि बढ्ने उनको तर्क रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता एवं सर्लाही क्षेत्र नम्बर 3 का उम्मेद्वार नारायण काजी श्रेष्ठले जनताको हक अधिकार र विकासका लागि आफू अन्तिम समयसम्म लड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सर्लाहीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सुकुम्बासी, श्रमिक र उत्पीडित वर्गको स्थायी बसोबास सुनिश्चित गर्न तथा लालपूर्जा वितरणमा पूर्ण साथ दिने बताएका छन्। नेता श्रेष्ठले अन्य दलहरूले सरकारमा हुँदा सुकुम्बासी हटाउने काम गरेको आरोप लगाउँदै गरिब र पिछडिएका समुदायलाई विभाजन गर्ने सोच विरुद्ध सतर्क रहन आग्रह गरेका छन्। उनले चुनावमा मात्र देखिने प्रवृत्तिको अन्त्य गर्दै आफू व्यक्तिगत रूपमा पनि जनताको दुःख र अन्यायमा सधैँ साथ उभिने विश्वास दिलाएका छन्। परिवर्तनका लागि भएको संघर्षको रक्षा गर्दै जनताको सेवा र न्याय र विकासको राजनीतिलाई अगाडि बढाउन नै आफ्नो मुख्य लक्ष्य रहेको उनले स्पष्ट पारेका छन्। कर्णालीका पूर्व मुख्यमन्त्री राजकुमार शर्मालाई पार्टीहित विपरीत कार्य गरेको आरोपमा नेकपाद्वारा 24 घण्टाभित्र लिखित स्पष्टीकरण मागिएको छ। पार्टीको नीति र सिद्धान्त विपरीत कार्य गरेको भन्दै स्पष्टीकरण मागिएको हो। पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधवकुमार नेपालद्वारा हस्ताक्षरित पत्रमा शर्मालाई 24 घण्टाभित्र जवाफ पेश गर्न निर्देशन दिएको छ। उनीमाथि पार्टीको विधान उल्लङ्घन गरेको र अन्य दलमा आबद्ध भई संगठनलाई क्षति पुर्याएको आरोप लगाइएको छ। स्पष्टीकरण चित्तबुद्धो नभएमा पार्टी सदस्यता र संसदीय दलको सदस्यबाट किन निष्कासन नगर्ने भनी प्रश्न गरिएको छ। केही समयअघि संसदीय दलको नेताबाट राजीनामा दिएका शर्मा पछिल्लो समय जनार्दन शर्मा नेतृत्वको प्रगतिशील लोकतान्त्रिक पार्टीमा सक्रिय देखिएको चर्चा छ। यस स्पष्टीकरणले कर्णालीको राजनीतिक र नेकपा भित्रको आन्तरिक समीकरणमा नयाँ हलचल पैदा गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानबहादुर ज्ञानेन्द्र शाहीले आगामी निर्वाचनमा जुम्लाबाट आफ्नो जित सुनिश्चित रहेको दावी गरेका छन्। चुनावी अभियानका क्रममा जुम्लाका गाउँ गाउँ पुगेका शाहीले जुम्ली जनताको अपार माया र श्रद्धा पाइरहेकाले आफूले हार्नुपर्ने कुनै आधार नरहेको बताएका छन्। सांसद नदोहोरिने जुम्लाको पुरानो भाष्यलाई यसपटकको नतिजाले तोड्ने उनको विश्वास छ। अन्य दलका स्थानीय नेता तथा कार्यकर्ताहरूले समेत यसपटक आफूलाई नै मतदान गर्ने प्रतिबद्धता जनाएको उनले उल्लेख गरेका छन्। संसदमा विकासभन्दा बढी राजतन्त्रको कुरा उठाएको भन्ने आलोचनालाई अस्वीकार गर्दै शाहीले आफूले जुम्लाका मुद्दाहरूलाई राष्ट्रिय स्तरमा सशक्त रूपमा उठाएको तर्क गरेका छन्। प्रतिकूल मौसम र युवाहरूको विदेश पलायनका कारण केही मत कम खस्न सक्ने भए पनि जुम्लाका सचेत नागरिकले आफ्नो कामको उचित मूल्याङ्कन गर्ने उनको प्रतिबद्धता रहेको छ।
नेकपा एमालेका प्रभावशाली नेता गोकुल बास्कोटाले नेपाली राजनीतिमा फेरि एकपटक नयाँ र गम्भीर सङ्कट आउन लागेको भन्दै आशंका व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै बास्कोटाले वर्तमान राजनीतिक बजारमा गडबडीको नयाँ किचडी पाक्न थालेको दावी गरेका हुन्। उनले कुन शक्ति वा नेताले के प्राप्त गरेपछि मात्रै नेपालमा राजनीतिक स्थिरता कायम हुने हो भनी प्रश्न समेत गरेका छन्। नेता बास्कोटाले दल, नेता र व्यक्तिगत स्वार्थभन्दा माथि राष्ट्रियता र लोकतन्त्रलाई राख्न नसक्दा नै हरेक पुस्ताले पटक पटक हैरानी खेप्नु परेको उल्लेख गर्दै सत्ता समीकरण वा शक्ति सन्तुलनमा हुन सक्ने चलखेलप्रति संकेत गरेका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले आफ्नो उम्मेदवारी खारेज गर्ने निर्वाचन अधिकृतको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि आइतबारदेखि सुनवाई सुरु भएको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र टेक प्रसाद ढुङ्गानाको इजलासमा यो मुद्दाको प्रक्रिया अघि बढेको हो। निर्वाचन अधिकृतको कार्यालयले चौधरीलाई जन्मकैदको सजाय भुक्तान गरेको र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनअनुसार अघि ठहर गर्दै उम्मेदवारी बदर गरेको थियो। राष्ट्रपतिबाट आममाफी पाए पनि कानुनी रूपमा उम्मेद्वार बन्न नपाउने निर्णयलाई चुनौती दिँदै चौधरीले माघ 9 गते रिट दर्ता गराएका थिए। यसअघि पटक पटक पेशी तोकिए पनि विभिन्न कारणले सुनवाई हुन सकेको थिएन, जसले गर्दा अहिले सबैको ध्यान अदालततर्फ मोडिएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले मुलुकको विकासको नमुना हेर्न अब भक्तपुरको गुन्डु आउन सबैलाई आग्रह गरेका छन्। सूर्यविनायकमा सम्पर्क कार्यालय उद्घाटन गर्दै महेश बस्नेतले ऐतिहासिक कालमा न्याय नपाए गोर्खा जानु भने जस्तै वर्तमानमा विकास हेर्न गुन्डु चर्चित बनेको दावी गरे। एमाले अध्यक्ष केपी शर्मा ओलीको बसोबासका कारण यस क्षेत्रले अन्तर्राष्ट्रिय चर्चा पाएकोमा उनले गर्व व्यक्त गरे। सोही अवसरमा बस्नेतले पछिल्लो जेनजी आन्दोलन सत्ता परिवर्तनका लागि गरिएको नियोजित खेल भएको आरोप लगाउँदै त्यसको निष्पक्ष छानबिनको माग गरे। साथै उनले आफूमाथि लागेको भ्रष्टाचारका आरोपहरूमा जुनसुकै प्रकारको अनुसन्धान र छानबिनको सामना गर्न तयार रहेको चुनौती समेत दिएका छन्। काठमाडौँ जिल्ला निर्वाचन कार्यालयले सामाजिक सञ्जाल र अनलाइन सञ्चार माध्यम मार्फत जनताको गोपनीयता भङ्ग गर्ने कार्यप्रति कडा आपत्ति जनाएको छ। निर्वाचन आचार संहिता 2082 उल्लङ्घन गर्दै कसलाई मत दिनुहुन्छ भनी सर्वसाधारणलाई सोध्ने र प्रचार गर्ने कार्य रोक्न कार्यालयले निर्देशन दिएको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मतदानको 17 दिन अघिदेखि मात्र प्रचार प्रसार गर्न पाइने कानुनी व्यवस्था छ। तर कतिपय दल र उम्मेद्वारले निर्धारित समय अगाडि कोणसभा, घरदैलो र प्रचार सामग्री प्रचार गरी आचार संहिता मिचेको पाइएको छ। निर्वाचन कार्यालयले यस्ता गतिविधि तत्काल नरोकिए प्रचलित कानुन बमोजिम कडा कारवाही गर्ने चेतावनी दिएको छ। आचार संहिता अनुगमन अधिकृतहरूले संयुक्त रूपमा सबै पक्षलाई नियम पालना गर्न र मतदाताको अधिकार सुरक्षित राख्न ध्यानाकर्षण गराएका छन्। नेपाली बजारमा आइतबार सुनको मूल्यमा भारी वृद्धि भई नयाँ रेकर्ड कायम भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य एकै दिन प्रति तोला 9,500 रुपियाँले बढेको हो। आइतबारका लागि छापाल सुनको भाव प्रति तोला 3,00,500 रुपियाँ निर्धारण गरिएको छ, जुन गत शुक्रबार 2,91,000 रुपियाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको मूल्यमा पनि ठूलो वृद्धि देखिएको छ। चाँदी प्रति तोला 300 रुपियाँले बढेर 5,010 रुपियाँ पुगेको महासंघले जनाएको छ। शुक्रबार चाँदी 4,710 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा भएको उतार चढावका कारण स्थानीय बजारमा सुन चाँदीको भावमा यसरी एकाएक अकल्पनीय वृद्धि देखिएको व्यवसायीहरूले बताएका छन्। साताको पहिलो कारोबार दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा 10.25 अङ्कको गिरावट आएको छ। बजार दोहोरो अङ्कले घटेर 2698.44 बिन्दुमा बन्द भए पनि कारोबार रकममा भने सामान्य वृद्धि देखिएको छ। नेप्सेका अनुसार यस दिन 11 अर्ब 65 करोड 97 लाख रुपियाँ भन्दा बढीको सेयर किनबेच भएको छ, जुन अघिल्लो शुक्रबारको तुलनामा बढी हो। बजार रातामे देखिए पनि सुपर मादी हाइड्रो पावरको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। त्यस्तै रिद्धि पावर, खानीखोला र हिमालयन हाइड्रो पावरका लगानीकर्ताले पनि उल्लेख्य नाफा कमाएका छन्। समग्र परिसूचक घटी पनि उच्च कारोबार रकमले बजारमा लगानीकर्ताको सक्रियता कायमै रहेको संकेत गर्दछ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षालाई ध्यानमा राख्दै बैतडीमा हालसम्म 387 नाल भरुवा बन्दुक सङ्कलन गरिएको छ। जिल्ला प्रशासन कार्यालयले इजाजत प्राप्त हात हतियार बुझाउन गरेको आग्रह बमोजिम प्रहरी परिचालन र सामाजिक सञ्जाल मार्फत सूचना प्रवाह गरी यी हतियार सङ्कलन गरिएको हो। जिल्लामा कुल 1086 इजाजत प्राप्त हतियार रहेकोमा धेरैले अझै बुझाउन बाँकी रहेकाले म्याद माघ मसान्तसम्म थपिएको छ। सङ्कलित हतियार निर्वाचनपछि फिर्ता गरिनेछ र नवीकरण नगर्नेमाथि कडा निगरानी राखिने प्रशासनले जनाएको छ। ताप्लेजुङमा माघ 28 देखि फागुन 1 गतेसम्म 1342 किशोरीलाई पाठेघरको मुख क्यान्सर रोकथाम गर्ने HPV खोप दिइने भएको छ। 10 देखि 14 वर्ष उमेर समूहका विद्यालय जाने र बाहिर रहेका किशोरीहरूलाई लक्षित गरी यो अभियान सञ्चालन हुने लागेको हो। स्वास्थ्य कार्यालयका अनुसार जिल्लाभर 207 खोप केन्द्र तोकिएका छन्। अभियान सफल पार्न 203 स्वास्थ्यकर्मी, 207 स्वयंसेविका र 76 जना अनुगमनकर्ता परिचालन गरिनेछ। अघिल्लो वर्ष छुटेका किशोरीहरूलाई समेत यसपटकको खोप कार्यक्रममा अनिवार्य समावेश गर्ने लक्ष्य लिएको छ।
पृथ्वी राजमार्गको थाक्रेमा आइतबार बिहान दुईवटा बस एक आपसमा ठोकेर सडक किनारको चिया पसलमा पस्दा टिप्पर चालक सुजन तामाङको मृत्यु भएको छ। 35 वर्षीय तामाङ टिप्पर रोकेर नास्ता खाइरहेका बेला दुर्घटनामा परेका थिए। उपचारका क्रममा काठमाडौँको ट्रमा सेन्टरमा उनको निधन भएको हो। दुर्घटनामा घाइते भएको पसल सञ्चालक खगेश्वर शर्माको बीएनबी अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले दुवै बसका चालकलाई नियन्त्रणमा लिएको छ भने बसमा सवार यात्रुहरू सुरक्षित रहेको जिल्ला प्रहरी कार्यालय धादिङले जानकारी दिएको छ। कञ्चनपुरको लालझाडी गाउँपालिका 6 चान्देवमा गएराती जंगली हात्तीले स्थानीय केसन सिंह साउदको घरमा आक्रमण गर्दा 6 वर्षीय छोरी रोजिना साउदको ज्यान गएको छ। हात्तीको आक्रमणबाट बच्न भाग्ने क्रममा किसनकी 55 वर्षीय आमा पार्वती साउद गम्भीर घाइते भएकी छिन्। घाइते रोजिनाको धनगढी स्थित नवजीवन अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। घाइते पार्वतीलाई थप उपचारका लागि धनगढी रिफर गरिएको छ। पछिल्लो समय यस क्षेत्रमा जंगली हात्तीको वितण्डा बढेपछि स्थानीय बासिन्दा त्रसित र असुरक्षित महसुस गरिरहेका छन्। झापाको अर्जुनधारा गाउँपालिका 7 स्थित बिरिङ खोलामा आइतबार दिउँसो भएको ट्र्याक्टर दुर्घटनामा परी 16 वर्षीय किशोर सरोज श्रेष्ठको ज्यान गएको छ। बालुवा बोकेर गुडिरहेको प्र 101001 त 9010 नम्बरको ट्र्याक्टरको ढालामा बसिरहेका श्रेष्ठ अचानक दुर्घटनामा परेका हुन्। जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काका अनुसार दुर्घटना लगत्तै उनको घटनास्थलमै मृत्यु भएको हो। प्रहरीले ट्र्याक्टर र चालकलाई नियन्त्रणमा लिएर कानूनी प्रक्रिया अगाडि बढाइएको छ। खोलाजन्य सामग्री ओसार पोसार गर्ने क्रममा हुने यस्ता सवारी दुर्घटनाले स्थानीय क्षेत्रमा चिन्ता र शोक बढाएको छ। आईसीसी 2020 विश्वकप 2026 अन्तर्गत आइतबार सम्पन्न खेलमा न्युजिल्यान्डले अफगानिस्तानलाई 5 विकेटले हराएको छ। 183 रनको लक्ष्य पछाएको न्युजिल्यान्डले 17.5 ओभरमा 5 विकेट गुमाउँदै जित हासिल गर्यो। जितका लागि टिमोथी सिफर्टले 42 बलमा 65 रनको शानदार योगदान दिए भने ग्लेन फिलिप्सले 42 रन जोडे। यसअघि ब्याटिङ गरेको अफगानिस्तानले गुलबदिन नइबको 63 रनको मद्दतले 6 विकेट गुमाएर 122 रन बनाएको थियो। न्युजिल्यान्डका लाकी फर्गुसनले 2 विकेट लिए। यो जितसँगै समूह डीमा रहेको न्युजिल्यान्डले प्रतियोगितामा सुखद सुरुवात गरेको छ। जापानमा तल्लो सदनका 465 सदस्य चयनका लागि आइतबार मतदान सुरु भएको छ। 10.5 करोड मतदाता रहेको यस निर्वाचनमा भारी हिमपातले जनजीवन प्रभावित पारे पनि उत्साहजनक सहभागिता देखिएको छ। सर्वेक्षणहरूले प्रधानमन्त्री सनय ताकाइचीको लिबरल डेमोक्रेटिक पार्टी एलडीपीले स्पष्ट बहुमत ल्याउने देखाएको छ। उपभोक्ता कर कटौती र सरकारी खर्च बढाउने एजेन्डाले ताकाइचीको लोकप्रियता बढेको हो। निर्वाचनको नतिजाले उनको वित्तीय नीति र राजनीतिक पकड बलियो बनाउने विश्लेषकहरूको भनाइ छ। विपक्षी दलहरू भने यसपटक निकै कमजोर देखिएका छन्। आजका लागि अन्तिम समाचार। बंगलादेशका पूर्व मन्त्री एवं अवामी लीगका वरिष्ठ नेता 86 वर्षीय रमेशचन्द्र सेनको शनिबार राति न्यायिक हिरासतमा निधन भएको छ। 18 महिनादेखि जेलमा रहेका उनी लामो समयदेखि बिरामी थिए। पर्याप्त उपचार नपाएको र पटक पटकको जमानतमा खारेज गरिएको परिवारको आरोप छ। सन् 2025मा मात्रै बंगलादेशमा हिरासतका क्रममा 107 जनाको मृत्यु भइसकेको छ, जसमा अधिकांश अवामी लीगका कार्यकर्ताहरू रहेका छन्। संविधानले कैदीको जीवन रक्षा गर्ने जिम्मा राज्यलाई दिए पनि पछिल्लो समय हिरासतमा हुने मृत्युको संख्याले मानव अधिकारको अवस्था चिन्ताजनक देखाएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।
हाम्रो राष्ट्रिय गानले व्यक्त गरे झैँ नेपाल सयौं थुङ्गाका फूलहरू मिलेर बनेको सुन्दर फुलबारी हो। यस फुलबारीलाई अझ सुन्दर, समुन्नत र सन्तुलित बनाउन सबै जात जाति, भाषा, संस्कृति, समुदायको समान पहुँच, समान अवसर र समान सम्मान अपरिहार्य हुन्छ। हाम्रो संविधानले निर्दिष्ट गरेको लक्ष्य पनि यही हो। देशको दिगो विकास, समृद्धि र सामाजिक न्यायका लागि राजनीतिक स्थायित्व अत्यन्त आवश्यक छ। राज्यले सबै जाति तथा समुदायलाई विश्वासमा लिएर समावेशी शासन प्रणालीलाई व्यवहारमा उतारेपछि नै राजनीतिक स्थायित्व सम्भव हुने हो भन्ने हामीले बिर्सनुहुन्न। यस परिप्रेक्ष्यमा देशको ठूलो संख्या ओगटेको नेपालका आदिवासी जनजाति समुदायको विकास र उत्थानको लागि सरकारले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 मार्फत विभिन्न जातिलाई आदिवासी जनजातिको रूपमा सूचीकृत गर्दै समावेशी राज्य निर्माणका लागि कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्।
पहिलो कुरा बनाउने भन्दा पनि देश बचाउने कुरामा हाम्रो ध्यान जानुपर्ने बेला भएको छ। तपाईँ कल्पना गर्नुहोस् त, सिंहदरबार जलाउन उक्साउनेहरू र सिंहदरबार जल्दाखेरि सिंहदरबार जोगाउन नसक्नेहरू अहिले कुन प्रकारको अतिवादको कुरा गरिराखेका छन्। उनीहरूको व्यवहार, उनीहरूको आचरण अहिले कुन ढङ्गले अतिवादतर्फ उन्मुख भइराखेको छ। यदि आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो शक्ति कमजोर हुने र संसदमा कमजोर रूपमा यसको उपस्थिति हुने र अतिवादीहरूको मात्रै उपस्थिति भएको संसद कस्तो हुन्छ होला। त्यसकारण देश बचाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो सुस्पष्ट विचार भएको नेपाली माटोमा उत्पन्न भएको र विकसित भएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले नेपाली जनताले बलियो शक्तिको रूपमा संसदमा पठाउन जरुरी छ। र म अपिल पनि गर्न चाहन्छु कि हामी सबैले यो चुनावलाई हाम्रा उम्मेद्वारदेखि कार्यकर्ता नेता सबैले सामान्य चुनाव नठानेर यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दालाई स्थापित गर्ने र देशलाई दुर्घटनामा जानबाट रोक्ने एउटा प्रजातान्त्रिक माध्यमको रूपमा यसलाई उपयोग गर्न म अपिल गर्छु।